Stop, drop, pop one time. I just want to see you hit that right before the vibe, right before the vibe, hit that right before the vibe, hit that right before the vibe.
नमस्कार सबैजनामा, welcome to channel Team Koben। र आज हामी रसियामा भइरहेको विश्वकप 2018 का उत्कृष्ट 10 इन्ट्रेस्टिङ फ्याक्टहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। विभिन्न मनोरञ्जनात्मक खुराकका लागि च्यानल टिम कोबेन लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। र अब हामी सुरु गर्न गइरहेका छौँ 10 interesting fact about World Cup। सन् 2010मा रसियालाई पहिलोचोटि फिफाले वर्ल्ड कप आयोजक देश भनेर घोषणा गरेको थियो। त्यसको प्रतिफल स्वरूप नै अहिले भइरहेको 2018 को विश्वकप रसियाले आयोजना गर्ने अवसर पाएको हो। याद रहोस् तपाईहरूलाई, विश्वकप 14 जुनदेखि 15 जुलाईसम्म चल्नेछ। यस वर्षको विश्वकप रसियाको 11वटा विभिन्न सहरमा आयोजना हुने भएको छ। रसियाको विभिन्न 12वटा रङ्गशालामा 32वटा राष्ट्रले खेल खेल्नेछन्। यस वर्षको वर्ल्ड कप दावेदारका रूपमा ब्राजिल, जर्मनी, पोर्चुगल, फ्रान्स र अर्जेन्टिनालाई हेरिएको छ। ब्राजिल यस वर्ष जित निकाल्दै सर्वाधिक 6 चोटि जित निकाल्ने दाउमा छ भने उता स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो र अर्जेन्टिनाका मेस्सी आफ्नो राष्ट्रलाई जिताउन र आफ्नो समर्थकलाई खुसी पार्नका लागि लागि परेका छन्। इजिप्टका गोलरक्षक असम अल हदारी विश्वकप खेल्ने सबैभन्दा बढी उमेरका खेलाडी हुनेछन्। उनी इजिप्टका उम्दा गोलरक्षक हुन्। अहिले उनको उमेर 45 वर्षको भयो। विश्वकपको आधिकारिक फुटबलको नाम एडिडास टेलस्टार हो। टेलस्टार टेलिभिजन र स्टार जोडेर बनेको शब्द हो। विश्वकपको लागि बनाएको फुटबल हाम्रै छिमेकी राष्ट्र पाकिस्तानको फरवर्ड स्पोर्ट कम्पनीले बनाएको हो। यस वर्ष रसियामा आयोजना हुँदै गरेको विश्वकपमा दुई साना राष्ट्र पानामा र आइसल्यान्डले पहिलोचोटि सहभागी हुने मौका पाएका हुन्। यी दुई राष्ट्रले आँट र मेहनतले कुनै कुरा पनि असम्भव हुँदैन भन्ने कुरालाई सार्थक बनाएका छन्। र यस वर्ष अति राम्रो भनिएको राष्ट्र इटाली विश्वकपमा सहभागी हुने छैन। सन् 1958 पछि यसैपल्ट नै हो इटालीले विश्वकपमा सहभागिता हुनबाट वञ्चित भएको। यस वर्ष नाइजेरियन जर्सीले विशेष चर्चा पायो। नाइजेरियाको सेतो र हरियो रङमा डिजाइन गरिएको जर्सी बजारमा आएको केही क्षणमा करिब 30 लाख जर्सी बिक्यो। नाइक कम्पनीले उत्पादन गरेको यस जर्सी स्टक सकिएको भन्दै कतिपय स्थानमा सोरुम नै बन्द गर्नु परेको स्थिति थियो। आयोजक रुसबाट जम्ल्या दाजुभाइ एलेक्सी र एन्टोन मिरान्चुक विश्वकप खेल्ने टिममा परेका छन्। यी दुवै रुसी क्लब लोकोमोटिभ मस्कोका नियमित खेलाडी हुन्। अनुभवी खेलाडीको बाहुल्यता रहेको रसियाली टोलीमा दुवै खेलाडीको पहिलो रोजाइमा खेल्ने सम्भावना भने न्यून छ। यस वर्षको विश्वकपमा मेक्सिकोका राफेल मार्केज पाँचौंपल्ट विश्वकप खेल्ने सङ्घारमा छन्। उनी सन् 2002 देखि नियमित विश्वकपमा मेक्सिकोका लागि खेल्दै आएका छन्। याद रहोस्, बार्सिलोनामा 7 वर्ष खेलेका उनी डिफेन्स र डिफेन्सिभ मिडफिल्ड दुवै भूमिकामा उत्कृष्ट खेल्ने गरेका छन्।